हुन्छ। उपस्थित हाम्रो आदरणीय पास्टर, त्यसै गरी एल्डर, डिकन अनि प्रभुका सेवक अगुवाजनहरू तथा विश्वासी जनलाई आज यो समय हाम्रो आशिष मण्डली कुटुङमा मलाई यो समय दिनुभएको लागि फेरि पनि म धन्यवाद दिँदै जय मसीह भन्दछु। साँच्चै नै यो समय परमेश्वरलाई म हृदयको अन्तस्करणदेखि धन्यवाद दिन्छु, कारण किनकि उहाँले मलाई प्रभुका जनहरूको बिचमा मलाई योग्यको सम्झिनुभयो र यो योग्य सम्झिनुभएको लागि पनि म धन्यवाद दिन्छु, किनकि यो काबिलियत परमेश्वरले मलाई बनाउनु भयो र उहाँले मलाई त्यो देख्नु भएर मलाई यहाँ बोलाउनु भयो र यो सेवा गर्ने मौका मलाई दिनुभयो। धेरै धन्यवाद। आजको वचनको शीर्षक चाहिँ मैले मण्डलीमा कसरी आत्मिक जागृति ल्याउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले यो आज तयारी गरेको छु र यो तयारीको सिलसिलामा हामी सबैलाई थाहा होला कि मण्डली के हो त? मण्डली के हो? हामी कसैले भन्नु पर्दा यसको तुरुन्तै जवाब भन्नलाई तयारी हुनुहुन्छ भने कसैले भन्न सक्नुहुन्छ मण्डली के हो? को हो? आमेन। मण्डली के हो त? हामी हौँ। आत्मिकी रूपमा हामी हौँ, अर्थात् प्रभुलाई विश्वास गर्नेहरू। आमेन। प्रभुलाई विश्वास नगर्नेहरू मण्डली हुन सक्दैन, तर प्रभुलाई विश्वास गर्नेहरू मात्र मण्डली हो। अब ख्रीष्टको शरीर पनि त तिनै मण्डली हो। ख्रीष्टको शरीर केले बनिएको छ? हामीद्वारा बनिएको छ। हामी नै हौँ, होइन त? त्यसै गरिकन आत्मिकी भन्नाले मैले यहाँ शीर्षकलाई टुक्रा टुक्रा पारेर शब्दले ल्याएको हो। आत्मिकी भन्नाले ईश्वरीय वा आत्मासँगको सम्बन्ध, अर्थात् धार्मिक विश्वास। तपाईँ हाम्रो विश्वास के हो त? येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै गरिकन जागृति, अब हामीले धेरैपल्ट सोध्छौँ, जागृति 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 भन्छौँ। जागृति आएन, जागृति ल्याउनु पर्यो अथवा जागृति हुनुपर्छ, जागृत हुनुपर्छ भन्ने कुरा छ। तर यो जागृति भन्ने शब्दलाई दुईटा शब्दले बनेको छ, एउटा जाग र अर्को रीति है। जाग र रीति। जाग भन्दाखेरि हामी सबैले बुझ्छौँ, चाहे त्यो सुतिरहेको होस्, बिउज्यो त्यो जाग्यो, अथवा आत्मिकी रूपले हेर्ने हो भने हामी ख्रीष्टमाथि विश्वास गर्नेहरू अहिले आत्मिकी क्षेत्रमा हामी यदि कमजोर छौँ भने हामी अब फेरि यसुमा जागृत अर्थात् फेरि ताजा हुनु आवश्यक छ। अनि अर्को कुरा रीति भनेको छ। रीति भन्दाखेरि लामो समयदेखि गरिँदै आएको एउटा के त चलन हो, चलन। तर अर्को भाषामा यसलाई फेरि बुझिन्छ विधि वा प्रक्रिया वा प्रविधि सञ्चालन गर्ने एक विशिष्ट प्रक्रिया वा तरिका भन्ने बुझिन्छ। भन्नाले अब के हुन्छ त? यो दुईटाको सम्मिश्रणले जागृति बन्दछ। हामी एफिसी 2:10 पदमा हेर्यौँ भने है, यहाँ के भनिएको छ भन्दाखेरि, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। के का लागि सिर्जिएका रे हामी? असल कामको लागि, होइन त? असल कामको लागि हामी सिर्जिएका उहाँका हातका सिप हौँ। अब यति भनिरहँदाखेरि हामीले के बुझ्यौँ त? हामीले के बुझ्यौँ त? उहाँद्वारा हामी सृजिएका मात्रै होइनौँ, तर उहाँको अभिप्राय, उहाँको इच्छा अनुसार जिउनको लागि उहाँले हामीलाई बनाउनु भएको हो। अब उहाँसँग सङ्गति गर्नलाई बनाउनु भएको हो, उहाँसँग समय बिताउनलाई हामीलाई के गर्नुभएको हो त? सृष्टि गर्नुभएको। उहाँले हामीलाई सृष्टि, यदि आदम र हवालाई पनि त सृष्टि गर्नुहुँदा उहाँले एउटै कुरा चाहनुभएको थियो, शुद्ध, एकदम शुद्ध पवित्र सङ्गति गर्न उहाँले चाहनुभएको थियो। तर त्यही बिचमा छलको कारणले पतनको कुरा आयो र पतनद्वारा आज यो संसार झन् पापमाथि पाप भएर भनिन्छ, संसार पापको संसार भनिएको छ। आज हामी र तपाईँ के त ती पापहरूबाट भन्दा पनि हामी पार गरिसकेका हौँ। हामी चाहिँ अब के छौँ? ख्रीष्टमा नयाँ जीवन पाएकाहरू हौँ।
यसैले भनिएको छ, शरीरका कुनै पनि अङ्ग मध्ये एउटा भागमा मात्रै हामीलाई कुनै चोट पर्यो अथवा दुख्यो भने, मानौ एउटा औँलामा हामीलाई एउटा औँलाको यो नङ मात्रै तलमाथि पर्यो भने हामीलाई कति दुख्छ, दुख्दैन? दुख्छ। तर यो दुखेको कारणले यो औँलालाई मात्रै दुखेको हो भनेर हामी चुप्प लाग्न सक्छौँ र सक्दैनौँ। भनेको हाम्रो सम्पूर्ण शरीरलाई नै यसले के गर्छ त? एकदमै दुखाइको अनुभव गराउँछ अनि हामीलाई यसले एकदमै अशान्ति ल्याउँछ। शरीरको सम्पूर्ण प्रणालीमा नै यसले के गर्दछ त? असर गर्दछ। यसैले मण्डली के हो त? मण्डली के हो? अघि मैले सुरुमा भने, मण्डली हामी हौँ ख्रीष्टको शरीर। हामी के त? ख्रीष्टको शरीर हौँ। भनेपछि मण्डलीका कुनै पनि गतिविधिमा कसैलाई पनि अलिकति तलमाथि चोट पर्यो भने यो सम्पूर्ण मण्डलीलाई नै के हुने भयो त? असर गर्ने हो, असर गर्ने भयो। त्यसकारण तपाईँ र हामी एउटा ठुलो आशिष प्राप्त आशिषित व्यक्तिहरू हौँ। यसैले हामी प्रत्येक, चाहे कालो होस्, चाहे गोरो होस्, चाहे बुढो होस्, चाहे अग्लो होस्, चाहे ज्ञानी होस्, चाहे बुद्धिमान होस्, चाहे मूर्ख होस्, या जेसुकै होस्, मूर्ख त भन्न मिल्दैन, तर एउटै कुरा के छ भने उहाँले सबैलाई उद्धार गर्नुभएको छ, उहाँले सबैलाई बराबर प्रेम गर्नुभएको छ र उहाँको अभिप्राय के छ त भन्दा उहाँसँगै रहेको उहाँ चाहनुहुन्छ। आमेन। यसैले अब म हजुरलाई यहाँ यहोशू 7:12 पदलाई म पढ्न चाहेँ। यहोशू 7:12 आजको शीर्षक नै यही हो। यहाँ यसो लेखिएको छ, यसै कारण इस्राएलीहरू आफ्ना शत्रुको सामु खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुहरूका सामुन्ने पीठ फर्काउने छन्। तिनीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका माललाई नष्ट नपारुन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन। यहाँ कुरा घटना के भएको छ त भन्दा यरीहोको पर्खाल जुन भत्काउने क्रममा परमेश्वरले एउटा आज्ञा दिनुभएको थियो, जुन कुरा यहाँ चाहिँ 18 पदमा छ, 18 पदमा पनि छ, 1 पदमा पनि छ, 7:1 पदमा पनि छ। आकान भन्ने व्यक्तिद्वारा परमेश्वरले नष्ट गर्नु र नष्ट गर्न नपर्ने कुराहरू भनेको चाहिँ के त? सुन, चाँदी, काँसा र फलामे भाँडाहरू बाहेकका सबै कुरा नष्ट गर्नु भनेर परमेश्वरले आज्ञा गर्नुभएको थियो। तर यो आकान भन्ने व्यक्तिले चाहिँ के गर्यो त भन्दाखेरि उनले ती कुराहरूबाट चोरी, एउटा टिम हुन्छ अर्थात् समूह हुन्छ, भनेको मतलब यहोशूको अगुवाईद्वारा त्यो बेला धेरै मान्छेहरू इसरायलदेखि दुध र मह बग्ने देश कनान देशमा यात्रा गर्दै थिए। त्यही क्रममा यो यरीहोको पर्खाल भत्काएर त्यहाँ नष्ट पार्नु, नष्ट गर्नु भन्ने कुरालाई चाहिँ परमेश्वरले दिनुभएको आज्ञालाई के गरियो त? आकान भन्ने व्यक्तिद्वारा उल्लङ्घन गरियो। उनले ती नाश गर्नु भनेको कुरा चाहिँ नाश नगरी तीबाट केही कुरा उसले लुकाए, लिए, आफ्नो व्यक्तिगत रूपमा लुकाए। तर त्यो कुरा के हो त भन्दाखेरि नाश पार्नुपर्ने चिज के हुन सक्छ? नाश पार्नुपर्ने कुरा के हुन सक्छ? यहाँ लेखिएको छैन। यति भनिएको छ, परमेश्वरले सुन, चाँदी, काँसाका र फलामे भाँडाहरू बाहेक भनेको छ। भनेपछि त्यहाँ के पर्न सक्छ? पैसा पर्न सक्छ, लुगाफाटा पर्न सक्छ, गाईबस्तु पर्न सक्छ अथवा अन्य कुनै बहुमूल्य थोकहरू पर्न सक्छ, जुन कुरा यो चार थोकभन्दा बाहेक हो। भनेपछि त्यो आकानले त्यहाँ लोभ गर्यो र लोभ गरेको कारणले त्यहाँ के भयो त? पाप सृजना भयो। अब पाप सृजना भइसकेपछि त्यहाँ के भयो? त्यत्रो ठुलो यात्रा गर्ने क्रममा त्यत्रो ठुलो परमेश्वरको जीवित र प्रत्यक्ष उपस्थितिमा अगुवाई भइराखेको ठाउँमा आकान भन्ने व्यक्तिद्वारा के गर्यो? अनात्मिकता प्रवेश गराइयो र परमेश्वरको आज्ञा उसले उल्लङ्घन गर्यो। यो कुरा यहोशूको 6:19 पदमा लेखिएको छ। अब यो कुराले के सृजना भयो त? परमेश्वरको काममा बाधा भयो, सहायता रोक्यो। परमेश्वरले त सहायता गरिराख्नु भएको थियो। अन्जान ठाउँमा, अन्जान देशमा, परमेश्वरले डोर्याउँदै हुनुहुन्थ्यो, तर बाटोमा नै एउटा व्यक्तिले के गर्यो? पाप सृष्टि गर्नु गयो, पाप गर्यो र परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारण सम्पूर्ण त्यहाँ लडाइँ छ। यो कुरा हजुरले घरमा पछि हेर्नुहोला। त्यहाँ लडाइँ गरियो, लडाइँ गर्दा हारियो। हार्ने क्रम किन भयो भन्ने कुरा गर्दाखेरिको यो एक एक कुराको यो स्पष्टीकरण हो। एकजना व्यक्तिको पाप, लापरवाही वा भनौँ अनाज्ञाकारिताद्वारा परमेश्वरको सम्पूर्ण उद्देश्यलाई नै त्यसले के गर्यो? चोट पुर्यायो। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, उहाँले शुद्ध हृदय भएको व्यक्ति, उहाँको आज्ञा मान्ने व्यक्ति र उहाँले आज्ञा गरेका कुरा पालन गरेको व्यक्तिलाई चाहिँ उहाँले औधी प्रेम गर्नुहुन्छ। तपाईँ र म पनि आज यही हो। आज यहाँ मैले आकानले गरे चोरेको विषयमा, मैले वस्तुको विषयमा यहाँ यो लुगाफाटा यस्तो कुरा गरेँ, तर आज ख्रीष्टका सन्तानहरू जो मण्डलीका विश्वासीहरू, आज के तपाईँ र हामीले त्यो आकानले गरेको चोरी जस्तो आज हामीले परमेश्वरलाई दिनुपर्ने समयभन्दा बाहिर आज कति हुन त यसलाई अन्यथा नलिइदिनु होला। धेरै विश्वासीहरू संसारको उत्पत्तिको सातौँ दिन परमेश्वरले छुट्याउनु भएको दिनलाई चाहिँ आज धेरै विश्वासीहरूले मान्दैन। तिनलाई धेरै तरिकाले के गरिएको छ? हल्का रूपले लिएको छ। हो, मान्छे हो, काम पर्न सक्छ, तर परमेश्वरलाई दिनुपर्ने त्यो समय, त्यो आदर र उहाँको आज्ञालाई हामीले अवज्ञा गर्नु भनेको हामीले आफैले आफैले के गर्नु भनेको परमेश्वरको दण्ड निम्त्याउने भनेको हामीले स्वागत गरिरहेछौँ। यदि परमेश्वरको इच्छालाई हामीले पुरा गर्दैनौँ, यदि परमेश्वरले भन्नुभएको कुरालाई हामी टेर्दैनौँ भने त्यसले के गर्छ त? हामीमा भएको आत्मा बिस्तारै सेलाउँदै जान्छ, प्रभुको प्रेम बिस्तारै सेलाउँदै जान्छ, हामी संसारतिर झन्झन ढल्किँदै जान्छौँ। अब हामी त्यसै बिचमा जब हामीले एक हिसाबले एउटा भागमा हामीले के भन्छौँ, जागृति पठाइदिनुहोस् भन्छौँ, प्रार्थना पनि गर्छौँ, प्रभु जागृति पठाइदिनुहोस्, जागृति पठाउँछु भनेर हामीले प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ। तर त्यसै क्रममा हामी फेरि उहाँको आज्ञा, अघि मैले भने आज्ञा चाहिँ उल्लङ्घन गर्छौँ भने त्यहाँ जागृति कसरी आउँछ? अब मानौँ एकछिनलाई हामी यहाँ मण्डलीमा शनिबार आउनुपर्छ आउनुपर्छ भन्यौँ, आयौँ, अनि फेरि हामी घर गयौँ, हाम्रो व्यक्तिगत काम गऱ्यौँ, अनि व्यक्तिगत कुरामै रमायौँ। हामी परमेश्वरलाई आज यहाँ दिएको समयभन्दा बायाँ दायाँ घरमा दिँदैनौँ भने हामीमा के जागृति आयो? हामीले कसरी प्रेम गऱ्यौँ त प्रभुलाई? हामी त्यो कुरामा हामीले सोच्न सकेका छौँ त? यो कुरा बहुत गम्भीर छ, किनभने यहाँ वचनमा याकुब 4:4 पनि लेखिएको छ, संसारलाई प्रेम गर्नु भनेको परमेश्वरलाई के गर्नु? शत्रुता कमाउनु। परमेश्वरबाट हामीले शत्रुता कमाउनु हो। के हामी परमेश्वरबाट शत्रुता कमाउन तयारी छौँ त? कदापि छैनौँ। त के गर्ने त भनेपछि परमेश्वरको वचन अनुसार हामीले जिउनु प्रयास गर्नु पर्यो है। यहाँ यूहन्ना 13:34 र 35 पदमा जहाँ प्रेमको कुरा उल्लेख गरिएको छ, मैले 14:15 र 21 पद पनि हामी पढौँ, किनभने हामीले परमेश्वरको वचनलाई अगाडि राखेर यो कुरा हामीले बुझ्न सक्यौँ भने हाम्रो जीवनमा अवश्य जागृति आउँछ। आमेन। हुन्छ, यूहन्ना 14 यहाँ 15 पदमा यसो लेखिएको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। आमेन। अब त्यसै गरिकन 21 पदमा पनि भन्नुभएको छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु। आमेन। अब भनेपछि प्रभुले प्रकट कतिखेर गर्नुहुन्छ त? हामीमा प्रभु कतिखेर आउनुहुन्छ त? प्रभुको आज्ञा त सम्झिनु भएको छ? हजुरलाई प्रभुको आज्ञा सम्झिनु भएको छैन भने यूहन्ना 13:34 देखि 35 पद छ, मत्ती 22को 37 र 39 पद छ, 28को 18, 28, मत्ती 28को 18देखि 20 पद छ है। यो महान आज्ञा हो, म भन्छु महान आज्ञा, येशू ख्रीष्टले दिनुभएको महान आज्ञा। यदि हामी यो कुरालाई पुरा गर्नलाई हामी निरन्तर प्रयास गर्दैनौँ भने, यदि हामी सुसुप्त हुन्छौँ भने, सुसुप्त भन्नाले हामी निदाउने, एकदम ढुक्क साथ निदाउने, हामीलाई कसैले उठाइदियो भने अनि उठ्ने छौँ भने आज हामीलाई यसले प्रश्न गर्दैछ। आमेन। अब आज म फेरि अर्को कुरामा जाउँ। हिजो आज विश्वासीहरूको जीवन हल्का देखिएको छ, हो, त्यो हजुरलाई मात्रै भन्दिनँ म, सबैलाई पनि भन्नु, म आफैलाई पनि भनेको मैले। किनभने हाम्रो जीवन हल्का छ कि छैन भन्ने कुरा हामीले प्रभुलाई विश्वास गरेको वर्षभरि, 2 वर्षभरि, 3 वर्षपछि र अहिलेको बिचमा हामीले कसरी जीवन बिताएछौँ, अब हामी आफैले यसलाई चाहिँ मूल्याङ्कन गर्नुहोस्। मूल्याङ्कन भनेको मैले सुरुमा प्रभुलाई ग्रहण गर्दा, बप्तिस्मा लिँदा मैले मेरो प्रभु, मेरो व्यक्तिगत मुक्तिदाता, उद्धारक, जसलाई परमेश्वरले हाम्रो लागि दिनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र हाम्रो परमेश्वर पिताको दायाँ बाहुलीनिर विराजमान हुनुभई हाम्रो मध्यस्थता गर्नुभएको छ भनेर हामीले विश्वास गरेको प्रभुलाई हामीले आज कसरी विश्वास हो, यो प्रकारको हल्का भनेको। हामी प्रार्थना गर्न ढिला गर्छौँ, हामी प्रार्थना गर्दैनौँ, वचन पढ्दैनौँ, चर्च आयौँ, वचन सुन्यौँ, ताली बजायौँ अनि हामी जान्छौँ। अनि हामीलेमा फेरि के भन्छौँ, हामी आफै आफै व्यक्तिगत रूपले के भन्छौँ, जागृति नै आएन, मण्डलीमा गएको जागृति नै छैन, मण्डलीमा खै आज कस्तो कस्तो, खै आज वचन पनि कस्तो कस्तो। यो हल्कापन किन हुन्छ त भने पहिला आफू गम्भीर हुँ न, पहिला आफै गम्भीर हुँ न। मैले मण्डली किन जान्छु भन्दा म 6 दिन व्यक्तिगत काममा अथवा कुनै कुरामा अलमल छु भने म आज मण्डलीमा जाँदाखेरि म नयाँ भएर आउन सकौँ। नयाँ भनेको परमेश्वरको वचन सुन्दा म नयाँ हुँ, मलाई छोएको छ कि छैन? म आराधना अघि मैले यहाँ आराधना गरेँ, मेरो आँखामा आँसु आयो। यो हो छुने भनेको यो हो। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो जीवनमा सुधार हुन सकेन भने त्यसले ठुलो क्षति ल्याउँछ, ठुलो क्षति ल्याउँछ। त्यो क्षति भनेको कुरा के छ भन्दा बिस्तारै प्रभुबाट हामी टाढा जान्छौँ। मैले धेरै व्यक्तिहरूलाई जानेको पनि छु, सुनेको पनि छु। भन्न खोजेको प्रभुको वचनलाई मान्छेले पढ्दैन, विश्वासीले पढ्दैन। बाइबल लियो, अब कतिपटक हामी हुन त मैले यहाँ प्रश्न गर्दिनँ, बाइबललाई थन्काउने हुन्छ, बाइबललाई नपढेपछि के हुन्छ त? हामीले बाइबलको पढ के हो, यो बाइबल कहाँ के लेखिएको छ? आज यहाँ मैले यति भनौँ न, मैले वचन बोलेँ, यो वचन टिपेर मात्रै भएन, यसले के भन्नु खोज्नु भएको छ, परमेश्वर मसँग के बोल्नु भएको छ अथवा के बोल्न चाहनुहुन्छ र मलाई यसले के सुधार ल्याउँछ, यो कुरा त बाइबल त पढ्नु पर्यो। किनकि बाइबल परमेश्वरको मुखबाट निस्केको जीवित वचन हो। आमेन। त्यसैले प्रभुबाट टाढा जानु र हुनु भनेको आत्मिक मृत्यु हो। मान्छेको शरीर त तपाईँ विश्वास गरेको या नगरेको जो कोही पनि यो संसारमा अस्थायी हो, हामी एक दिन मर्नु नै पर्छ। तर आत्मामा मर्नु भनेको चाहिँ प्रभु येशूले पनि भन्नुभएको छ, जसले आत्मा र शरीर दुवैलाई मार्छ त्योदेखिमा चाहिँ डराउनु भन्नुभएको छ। शैतान त मैले जहिले भन्ने गर्छु, 365 दिन एटिएम बिग्रिन्छ, बरु त्यो एटिएम मसिन बिग्रिन्छ, यो शैतान कहिल्यै पनि विश्राम लिँदैन।
उसले कुनै पनि हालतमा विश्वासीहरूलाई यस्तै छलकपट गर्दै प्रभुबाट टाढा ल्याउने काम गर्छ। उसले आत्मालाई मार्ने काम गर्ने प्रयास गरिरहेको छ। तर हामी कस्ता छौँ? येशू ख्रीष्टमा दृढ विश्वास लिएर बसेकाहरू छौँ। आमेन। अब अहिलेको 7:12 पदमा यहाँ मैले यहोशूको 7:12 पदमा हजुरले राख्नुभएको, म एउटा शब्द मात्र त्यहाँ पढ्छु। यहाँ भन्नुभएको छ, तिमीहरूले आफ्ना बीचबाट सो नाश भनेको नाश गर्नु भनेको थोक तिमीहरूले नाशको निम्ति अलग गरिएका माललाई नष्ट नपारुन्जेल के त म अब उपरान्त तिमीहरूसँग रहने छैन। भनेपछि आज त्यो दिनमा त्यो एउटा घटना भएको थियो, परमेश्वरले यहोशूको अगुवाईमा भएको घटनालाई चाहिँ एउटा जुन खराबी कुरा छ त्यो नष्ट नगरेसम्म म तिमीहरूसँग हुँदिनँ भन्नुभएको छ। अहिले अनुग्रहको समय छ। यो अनुग्रहको समयमा हाम्रो जीवनमा यदि कहीँ कतै कसैको जीवनमा अथवा मेरै जीवनमा तलमाथि परेको छ भने आज सोच्नुपर्ने बेला आएको छ। आमेन। त्यसैले पाप वा अनाज्ञाकारिता लुकाउनु भनेको परमेश्वरको क्रोध पर्नु हो। मैले यहाँ के जागृतिको विषयमा बोलिरहेछु शीर्षक, तर यो कुराहरू किन भन्दा यो एकदम एक अर्कोमा सान्दर्भिक छ। भनिन्छ हामी घर बनाउनु पर्छ भने खाल्डो नखनी हुन्छ र? हुँदैन। त्यहाँ ढलान नगरिकन अथवा पिलरहरू नउठाइकन हुन्छ? हुँदैन। त्यसै गरिकन जागृति ल्याउनको लागि चाहिँ यो बेसिक आधारभूत कुरा हो। यो पापको अनाज्ञाकारिता लुकाउनु भनेको परमेश्वरको क्रोध के गर्नु त? हामीमा पर्नु हो। समय छँदै पापलाई स्वीकार गरी अब उपरान्त नदोहोर्याउने निश्चयता। मैले यहाँ निश्चयता भनेको छु। यहाँ यो चाहिँ निश्चयता पनि के हुन्छ भन्दाखेरि आज हुन त मैले पनि, म हजुरलाई त भन्दिनँ, म आफै पनि के गरिरहेको छु भन्दा कोही पनि मानिस पापरहित छैन है। कुनै मान्छेले गल्ती गर्दैन भन्ने नै छैन। अहिले तुरुन्तै हाम्रो आँखाबाट सबभन्दा फास्ट, सबभन्दा चाँडो गल्ती गर्ने भनेको कसले गर्छ? हाम्रो शरीरका अङ्गहरूमा। ल भन्नुहोस्, आँखाले गर्छ सबैभन्दा छिटो है। अब सुन्नुहोस् है, यहाँ पापको विषयमा मैले हजुरहरूलाई अलिकति गम्भीर हुनको लागि मैले भन्न खोजेको। पाप गरेको छ, थाहा छ मैले पाप गरेको छु, मैले पाप पनि स्वीकार गर्छु। पाप नत्यागिकन पाप स्वीकार गर्नु भनेको पाप स्वीकारै नगर्नु भन्दा अझ खराब कुरा हो। हजुरले बुझ्नुहोस् है, पाप नत्यागी भनेको व्यवहार अनि पाप स्वीकार्नु भनेको आशय, अनि पाप स्वीकारै नगर्नु भन्दा अझ खराब। भन्न खोजेको ममा अवगुण छ, मेरोमा एकदमै नराम्रो बानी छ, मैले त्यो खराब काम मेरोमा छ, म गर्दै हिँड्छु भने मैले कसैको अगाडि मलाई क्षमा गर्नुहोस्, मैले मेरो पाप म स्वीकार गर्छु भने, अनि फेरि त्यही पापलाई मैले पक्रिरहेको छु भने त मैले पाप स्वीकार गर्नु र नगर्नु के अर्थ रह्यो? के अर्थ रह्यो? भनेको त्यो स्वीकारले खराब मान्छेलाई अथवा खराब नियत राखेको, खराब आचरण भएको व्यक्तिलाई कुनै परिवर्तन ल्याउनै सक्दैन। भनेको आज पाप स्वीकार गर्नु, गल्ती स्वीकार गर्नु पनि होस पुर्याउनु पर्छ, एकदम होस पुर्याउनु पर्छ। हामी मान्छे बडो सरल तरिकाले भन्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले आज यो यो गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् भन्यौँ, सक्यो। भोलि फेरि त्यही गल्ती गर्छौँ, पर्सि फेरि त्यही गल्ती गर्छौँ, क्षमा माग्दै जान्छौँ। यो हामी मानिसको अहिले धेरै हल्का पाप क्षमा लिने प्रक्रिया भइराखेको छ। वास्तवमा भन्ने हो भने पाप अथवा गल्ती क्षमा लिने भनेको मैले नदोहोऱ्याउने भनेको हो। मैले त्यो गरेको कुरा नदोहोऱ्याउने भनेको, मैले त्यसलाई बिर्सेँ, मैले अब नयाँ भएँ भनेको। जस्तै अहिले म हितोपदेश 28:13 र 14 पढौँ न एकचोटि। हितोपदेश 13 र 14 म आफै पढ्छु। आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ। यहाँ भनिएको छ है, जसले ती पाप स्वीकार गर्छ, गरेर मात्रै हुँदैन, त्यहाँ त्याग्छ पनि भनिएको छ, त्यसले कृपा पाउँछ। भन्न खोजेको के त, स्वीकार मात्रै गरेर भएन, अब त्यो पापलाई सदाको निम्ति त्याग्नु पर्यो भनेको नदोहोऱ्याउने भनेको है। परमप्रभुसँग डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। भनेपछि हाम्रो हृदय कठोर भयो भने त यसमा खैर छैन, होइन त? यसले चाहिँ हामीलाई राम्रो बनाउँदैन, किनकि तपाईँ र म नयाँ जीवन प्राप्त व्यक्तिहरू हौँ। अब मैले यसलाई धेरै उदाहरण दिँदाखेरि अलि अप्ठ्यारो हुन्छ होला। प्रकाश, मैले एउटा यही सिलसिलामा मैले हजुरलाई चाहिँ अलिकति भन्न चाहेँ। 2 राजा 22:11 पद पनि पढौँ न। 2 राजा यो हामीले जागृति ल्याउनुभन्दा अगाडि हामीले यी कुराहरूलाई पढ्यौँ भने हामीलाई अलिकति ज्ञान हुन्छ। यहाँ यो व्यवस्थाको पुस्तक 22 अध्यायमा लेखेको छ, व्यवस्थाको पुस्तक भेटाइएको भन्ने विषयमा। योशिया राजा जसले के गरिएको छ भन्दा ऊ अरू राजाहरूभन्दा त्यति बेलाको समयमा असल काम गर्दै थिए, बलिदानहरू दिनुपर्ने दिइराखेका थिए, जस्तो उसले गर्नुपर्ने थियो त्यो चाहिँ के त उसले काम गरिराखेको थियो भनेको त्यति बेला अरू राजाहरूले गर्ने परमेश्वरसँगको कामलाई, परमेश्वरलाई मनपर्ने कामहरूमा उनले गर्दै थिए, तर परम्परा र रीतिअनुसार गर्दै थिए उनलाई। किनभने हामीले अहिले भनौँ हामीसँग बाइबल छैन, तर अहिले हामीले एकछिनलाई मानौँ, हामीले प्रभु येशूले यो नगर्नु भन्नुभएको थियो, यो गर्नु भन्नुभएको थियो, यो यति मात्रै सम्झेका छौँ हामीले। कालान्तरमा आज हामीले सम्झौँ, हामीले हाम्रो पुस्तालाई सम्झाएनौँ भने यो बिस्तारै लोप हुँदै जान्छ। यति बेला योशिया राजाको पालामा पनि यस्तै घटना भएको थियो, तर उनले चाहिँ असल काम गर्दै थियो र यो गर्ने क्रममा व्यवस्थाको पुस्तक अर्थात् मोशाद्वारा दिएको व्यवस्थाको पुस्तक जहाँ धेरै नियमहरू छ, त्यो अनुसार उनले पाइसकेपछि जब त्यो कुरा त्यहाँ लेखेका कुराहरू पढे, सुने, बुझे अनि बल्ल उनलाई चाहिँ आफूले गरिरहेको कुराहरूभन्दा फरक अझै उत्तम कुरा गर्नु बाँकी रहेछ भन्ने कुरा उनले थाहा पाए। यसले गर्दाखेरि यो लेखेको कुराले के गरे त, यो वचनले के गरे त भन्दाखेरि कमसल हृदय, मैले कमसल प्रयोग गरेँ, कमसल हृदयलाई फेरि नयाँ बनाए, ताजा बनाए अनि सोही बाटोमा अर्थात् अबको नयाँ सत्य बाटोमा जानलाई उहाँलाई के गर्यो, यसले निर्देशित गर्यो, डोर्यायो, गाइड गर्यो है। त्यसैले अब म यसमा आएँ। त्यसैले अब मण्डलीलाई जागृत बनाउन के गर्ने? अब मण्डलीलाई हामी आएको, अब हामी यहाँ आयौँ, मण्डलीलाई जागृत बनाउन अब हामी के गर्ने? अहिलेसम्म हामी आएर हामीले हेऱ्यौँ, विभिन्न घटनाहरू हेऱ्यौँ, पापका विषयहरू हेऱ्यौँ है, पाप स्वीकार्ने विषयमा हेऱ्यौँ, त्यसै गरिकन परमेश्वरमा हामीले जागृति पठाइदिनेको विषयमा हेऱ्यौँ र खराब आकानले गरेको चोरीका कुराहरू हेऱ्यौँ। तर अब हामी व्यक्तिगत रूपले अब हामी जागृत हुनको लागि, मण्डलीलाई जागृत बनाउनको लागि अब मैले अघि पनि भने, सुरुमै भने, मण्डली भनेको हामी स्वयं हौँ, हामी एक एक हौँ, हामी सबैजना हौँ। किनभने मण्डली यो खालि भवन मात्रै होइन, यो त भवन मात्रै रहन्छ, तर यहाँभित्र आज हामी सङ्गति गरिरहेका छौँ भने हामीद्वारा यो वृद्धि हुनुपर्दछ। आमेन। अब जागृति बनाउनको लागि हामीले के गर्ने त भन्दाखेरि यी माथिका कुराहरू, मैले अघि भनेका कुराहरू सबै कुरा सुनेपछि, जसरी यहाँ योसिया राजाले व्यवस्थाका कुरा, व्यवस्थामा लेखेका कुराहरू सुने, बुझे र उनले पालन गर्नतिर उसलाई अग्रसर गर्यो, प्रोत्साहन दियो, त्यसै गरिकन यी कुराहरू सुनेपछि, बुझेपछि अब आफूले आफैलाई के गर्नु पर्यो त? हामीले असन्तुष्टि जनाउनु पर्यो। असन्तुष्टि। मानिस जब जब सन्तुष्टि हुँदै जान्छन् नि, त्यसपछिको कामहरू बिग्रिँदै जान्छ। भन्नु खोजेको बुझ्नुभयो? सन्तुष्टि यसमाथि पनि परमेश्वरको जन भएपछि कहिले सन्तुष्टि हुनु हुँदैन। भनेको मतलब फेरि यो सन्तुष्टिको अर्थ अन्यथा नलागोस्, सेवा गर्ने कुरामा, दिने कुरामा, परमेश्वरसँगको सङ्गतिमा हामी कहिल्यै आफूलाई अब पुग्यो, भयो, मैले गरिसकेँ, अब योभन्दा बढी कति गर्ने त, अब भयो, ठिक छ, मैले जे गरेँ म ठिक छु, आनन्द छ, होइन। जब यो कुरा हुन्छ नि, हामी फेरि अर्को बाटो लाग्छौँ। यहाँ भन्न खोजेको के छ भने, हामीले आफैलाई असन्तुष्टि जनाएपछि मैले गरेको कुरा अझै पुगेको छैन, मैले अझै गर्नु बाँकी छ, मैले प्रभुसँग खोइ समय नै बिताएको छैन भन्ने किसिमको कुरा आफैले आफैलाई प्रश्न गर्न थाल्यो भने हामी के हुन्छौँ? अब हामीले के गरेर हुन्छ त, कस्तो गरेर हामी जागृत हुन सक्छौँ अथवा प्रभुमा हामी नजिक हुन सक्छौँ भन्ने कुरा हामीलाई के गर्छ? प्रोत्साहन मिल्दछ। किनभने जब मानिस संसारका कुराहरूमा मन लगाउँछौँ नि, सन्तुष्टि हुन उतातिर खोज्छौँ नि, तब हाम्रो परमेश्वरसँगको आत्मिक सम्बन्ध बिस्तारै दूरी कायम हुन्छ। तपाईँ हामी के हौँ? परिवर्तन भएकाहरू, रूपान्तरित भएकाहरू हौँ। भनेको रूपान्तरित भनेको एकदम हामी यो पार्ट अथवा जसरी यो कालो सेतो भाग छ, यो कालो भाग पुरै चेन्ज हुने, पुरै चेन्ज हुने के केही कसरै बाँकी नरहने भनेको। म उदाहरणको लागि तपाईँ हामी सबैजना हिन्दू पृष्ठभूमिबाट आएका हौँ, हो, धेरैजना कोही बुद्धिस्ट होला, कोही होला। अब प्रभु येशूलाई पाइसकेपछि हामी त्यो कुराहरूलाई बोक्छौँ, लिन्छौँ, लिँदैनौँ भनेको यो प्रकारको पूर्ण परिवर्तन। किनभने तपाईँ र म चाहिँ 2 कोरिन्थी 5:17 भन्छन्, यदि कोही ख्रीष्टमा छ भने त्यो के हो त? नयाँ सृष्टि हो। तपाईँ र म त अब नयाँ सृष्टि भएपछि के हुनु पर्यो? हाम्रो जीवन ख्रीष्टमय हुनु पर्यो। हामीले ख्रीष्ट, ख्रीष्ट, ख्रीष्ट बाहेक अरूमा कामै मतलब मनै लगाउनु भएन। उहाँलाई मन नपर्ने काम गर्नु नै भएन भने यदि हामीले उहाँलाई मन नपर्ने काम गऱ्यौँ र त्यतातिर संसारका कुरामा मन लगायौँ भने हामी के हुन्छौँ? फेरि पतनतिर जान्छौँ। अब दोस्रो कुरा, तपाईँ र हामी आशिषका छोराछोरी हौँ, हामी आशिष पाएकाहरू हौँ। कसरी? कसरी तपाईँ र हामी एक यूहन्ना, यसरी यूहन्नाको सुसमाचार यूहन्नामा 1:12 पदमा भन्नुभएको छ नि, होइन त? उहाँलाई विश्वास गर्नेहरू को हुनुहुन्छ? परमेश्वरका सन्तान। तपाईँ र म त परमेश्वरको सन्तान हौँ। यो चाहिँ गर्व गर्ने कुरा हो, यो उहाँको सन्तान हौँ। यो आशिष हामीले बोक्नुपर्छ र प्रार्थनामा समय बिताउनु पर्दछ। प्रार्थनामा हाम्रो मन लगाउनु पर्दछ। जागृति चाहिँ हामी चाहना गर्ने है, हामी जागृति चाहना गर्ने, तर प्रार्थनामा हामी समय दिनै चाहँदैनौँ भने यहाँ एउटा कुरा के भयो भने हामीले इच्छा गरेको, हामीले चाहना गरेको कुरा एकातिर अनि हामी लम्किन्छौँ अर्कोतिर भनेपछि त यो कुरा त मिलेन। त्यसकारण जागृति नै प्राप्त गर्नको लागि हामीले यो आशिषित जीवनलाई प्रार्थनामा पनि हामीले मन लगाउनु पर्दछ। अर्को कुरा पश्चाताप र क्षतिपूर्ति। हामीले पश्चाताप र क्षतिपूर्ति विषयमा चाहिँ पनि हामी अलिकति ध्यान दियौँ। कतिपय हामी प्रभुका जनहरूले पश्चाताप, अघि मैले पश्चाताप कसरी गर्ने भन्ने कुरा लेखे भनेको थिएँ होइन, तर पश्चाताप नगर्ने बानी छ भने हामी पश्चाताप गरौँ। यदि हामी एकअर्कालाई कुनै तल उच निच भयो अथवा कुनै गल्ती हामीबाट भयो या उहाँबाट भयो भने हामीले क्षमा लिने दिने गर्नुपर्दछ। एउटा कुरा है, संसारमा कुनै थोकलाई हजुरले बोकिराख्नुहोस् है, त्यो बोकिराखेको चिज नै 1 घन्टा, 2 घन्टा, 3 घन्टा यो काँधमा बोकेर राख्नुहोस्, सुरुका केही क्षणमा के हुन्छ त, ए त्यता हो नि बोक्न सकिहाल्छु नि भन्छ है। अनि बिस्तारै समय गएपछि त्यो भारी नै हामीले कहिले मिल्काउँ अथवा कहीँ बोझ सारौँ भने जस्तै हुन्छ, बिसाउँ भने जस्तै हुन्छ। त्यसैले नै हामीले एकअर्काप्रति गरेका कुनै पनि गल्तीहरू छन् भने त्यो चाँडै नै त्यसलाई क्षतिपूर्ण मतलब क्षमा लिने दिने गऱ्यो भने त्यो बोक्नै नपर्ने हल्का हुन्छ, होइन र? यदि कसैलाई हामीले क्षतिपूर्ति दिनुपर्छ, धेरैजसो अहिले संसारमा, हामी संसारमा छौँ, कतिपय कुराहरू हामीले क्षतिपूर्ति दिनुपर्ने कुराहरू छ भने त्यो क्षतिपूर्ति समयमै दिउँ ताकि त्यसले हामीलाई अर्को बोझ नदियोस्। आमेन। जसले हामीलाई शान्ति दिन्छ, चैन दिन्छ के हामी खुला हुन पाउँछौँ। अब मुख्य विषय फेरि अर्को आएको छ, गम्भीर हुनुपर्छ। हामी जागृति जागृति भन्छौँ। मण्डलीमा जागृति आउनको लागि त स्वयं हामी पनि के हुनु पर्यो? गम्भीर हुनुपर्छ। गम्भीर भनेको के त भन्दा बानी व्यवहारमा, हाम्रो व्यक्तिगत बानी व्यवहारमा पनि आमूल परिवर्तन हुनुपर्छ। आमूल परिवर्तन भने व्यापक परिवर्तन। किनभने अघि हामीले 2 कोरिन्थी 5:17 पढेका थियौँ, त्यो अनुसार हामीमा परिवर्तन त कुनै पनि हालतमा हुनैपर्छ, हुनैपर्छ। यो बाध्यात्मक हो, म भन्छु बाध्यात्मक। यदि हामीले त्यो परिवर्तन हुन सकेनौँ भने हामीमा येशू ख्रीष्टमा विश्वास गरेको जीवन नै हुँदैन। मनोरञ्जनमा हामीले कडी कडाउ गरौँ, जस्तै मोबाइलमा समय दिन्छौँ, टिभीमा समय दिन्छौँ, खेलकुदमा हामी होइन गर्नुपर्छ, समय मिलाउनुपर्छ छुट्टो, तर धेरै समय मोबाइललाई दियो, धेरै समय टिभीलाई दियो भने हामीले परमेश्वरलाई दिने समय कहाँ छ, कतिखेर छ त? अब कर्मचारी हुनेहरू, व्यवसाय गर्नेहरू, हरधन्दा गर्नेहरूले कहिले समय पाउँछ? त्यसमाथि पनि यस्ता कुराहरूलाई हामीले बढी समय दियौँ भने परमेश्वरलाई दिनुपर्ने समय घट्दै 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 जान्छ हो। त्यसै गरिकन यसको सही कुरा चाहिँ के हुन्छ? बरु सुसमाचार दिने, असल आत्मिकी वचनहरू सुन्ने सुनाउने, ज्ञानमा समय लगाउने, ज्ञान प्राप्त गर्ने कुरामा एथेन्सका मान्छेहरू, ग्रिसका मान्छेहरू, पावलले लेखेको छ, उनीहरू धेरै कुराहरूको सोधीखोजी गर्छन् के, धेरै सोधीखोजी गर्छन्। पावल साँच्चै भन्नुपर्दा पावल दिक्क मानेका थिए, किनभने उनले भनेका कुराहरू उनले अझै अध्ययन गर्दैछ के, त्यहाँका मानिसहरूले अझै अध्ययन गर्दैछ। यो अध्ययन भनेको कुरा कहिले सकिन्छ? कहिल्यै सकिँदैन। तर हाम्रो यो सुसमाचारको कुरा, आत्मिकी वचन, परमेश्वरको वचनका कुरा, परमेश्वरको ज्ञानको कुराहरूलाई हामीले जति लियौँ, जति बुझ्यौँ, त्यति त्यति हामी झन्झन हामीमा वृद्धि हुँदै जान्छ। संसारका थोक वा पाप सृजना गर्ने खालका कुरामा होइन, तर ख्रीष्टका वचनमा हामीले ध्यान दिनुपर्छ। त्यसै गरी आफ्ना मण्डलीका गुरुजनहरू र अगुवाहरूको सल्लाह र आज्ञाहरू पालन गर्नु र दिएका जिम्मेवारीलाई सङ्कल्पसहित पालन गर्नुपर्दछ, निभाउनु पर्दछ। अहिले मलाई यहाँ त थाहा भएन, अहिले धेरै मानिसहरू आफूभन्दा ठुलाले भनेको कुराहरू मान्न गाह्रो मान्छ, सुन्न गाह्रो मान्छ। सकेसम्म त्यसलाई छिटोभन्दा छिटो त्यहाँबाट बिच्कौँ अथवा सुन्ने कुराहरू पनि ए भन्ने तरिकाले छोटो गर्ने, दौडिहाल्ने, यस्तो प्रकारको भइरहेको छ। यदि यस्तो कुरा हामीमा छ भने बेलैमा हामीले सुधार गरौँ, आज्ञा पालन गर्न सिकौँ, सिकाउँ, जसले हाम्रो आत्मिक जीवनलाई, जुन कुरा चाहिँ हाम्रो आत्मिक जीवनको के हो त, धरोहर हो। तपाईँ एक साक्षी बन्ने प्रयास गर्नुपर्दछ। जस्तै मण्डलीको लागि कुनै पनि सेवा वा सङ्गति गर्दा हामीले एकजना व्यक्तिलाई साथमा लिएर हिँड्नु अथवा सहायक सङ्गी बनाउनु एकदम जरुरी छ। यसले के हुन्छ त भन्दा आफू त बनिन्छ, अरूलाई पनि बन्नलाई हामीलाई के हुन्छ त, प्रेरणा मिल्दै आउँछ। अब बाइबल दिनहुँ पढ्ने बानी बसाल्नुहोस्, किनकि यसमा लेखिएका सम्पूर्ण कुराहरू के त परमेश्वरको मुखबाट निस्किएको हो। या मत्ती 4:4 लेखिएको छ। यदि हामीले परमेश्वरको वचनलाई हामीले दिनहुँ पढ्छौँ भने यसले परमेश्वरको के हुने भयो, आदर गर्ने हुन्छ। वचन पढ्नेलाई हामीले वचन मात्रै पढेको होइन, परमेश्वरको आदर पनि गर्ने हो। आमेन। अर्को कुरा, प्रभुमा वृद्धि गराउँदछ। आज हामी धेरै व्यक्तिहरू वचन पढ्छौँ भने कसरी पढ्नुहुन्छ यो अब हामीले यहाँ शिक्षा दिन्छौँ दिँदैनौँ होइन, तर म चाहिँ हजुरलाई रिक्वेस्ट छ, अनुरोध छ, बाइबल अथवा परमेश्वरको वचन पढ्नुहुँदा आफूले नबुझेका कुराहरूमा प्रश्न चिन्ह राख्नुहोस् र त्यो प्रश्न चिन्ह राखेपछि त्यहाँ राख्ने मात्रै होइन, मण्डलीका अग्रजहरूमा आएर त्यो विषयमा सोध्नुहोस्। त्यो भनेको तपाईँले एक त आफ्नो कौतूहलतालाई पुरा गर्ने भयो, सरी, कौतूहलतालाई पुरा गर्ने भयो, अर्को कुरा तपाईँमा जागृति आएको हो। आमेन। जागृति भनेको कुरा सानो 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 कुराहरूबाट जागृति आउँछ। म यो कुराले एकछिनमा भन्छु, तपाईँलाई आशा गर्न पनि सिकाउँछ है। जब बाइबल पढ्छौँ आशा गर्न सिकाउँछ। आशा के को गर्ने त? हाम्रो जीवित प्रभुको हो। हामीले कुनै पनि थोकहरू हाम्रो मनसायहरूलाई पुरा होस् भनेर हामी कति कति मैले सुनेको छु, प्रार्थना गर्छु उत्तरै आउँदैन, प्रार्थना गर्छु उत्तरै आउँदैन, प्रार्थना गर्छु। ए बाबा, परमेश्वरको निम्ति पत्रुसको पुस्तकमा लेखेको छ, उहाँको निम्ति हाम्रो भनौँ न एक दिन चाहिँ हजार दिन, हजार दिन एक दिन भनेपछि कहिले उहाँको समयमा हुन्छ। आमेन। कसैको चाँडै परेको हुन्छ, ठ्याक्क मिलेको हुनुपर्छ, उहाँको समयमै आउँछ। त्यसै कारण हामीलाई आशा गर्न पनि सिकाउँछ। किन आशावान हुनु धेरै, उहाँप्रति आशावादी हुनु धेरै असल कुरा हो। अनि हामीमा भएको लोभ, ईर्ष्या, घमण्ड अथवा कुनै पनि नराम्रा कुराहरू हामीमा छ भने आफैले सोचौँ, अब परित्याग गरौँ, त्यसलाई बिर्सौँ, त्यसलाई छोडौँ, त्यसलाई इन्कार गरौँ, ताकि हामी नयाँ हुनु छ। नयाँ हुनु भनेको नयाँ त भइसकेको हो, तर यहाँ जागृतिको कुरा आएको कारणले जागृत हुनको लागि तपाईँ हामी यो सबैबाट धुनु जरुरी छ। अर्को कुरा ख्रीष्टको प्रेमलाई सम्झिनुपर्छ हामीले। अर्को कुरा ख्रीष्टले गरेका सेवा कार्यलाई पनि हामी सम्झिनुपर्छ। मैले अहिले एकछिनमा भन्छु भनेको कुरा, ससाना कुराहरू चाहिँ भनेको के हो त? अब यहाँ मण्डलीमा सेवा गर्नेलाई यहाँ धुलो हुनसक्छ, धुलो टिप्नेदेखि लिएर कुनै मेचहरू मिलाउनेदेखि लिएर बालबालिकालाई ठिक ठाउँमा राखेर अथवा उहाँलाई सम्झाउने बुझाउनेदेखि लिएर हामीले धेरै कुराहरू हुन्छ। तर मैले खानेकुराको उदाहरण दिन्छु। हामीले खाना पस्किदिँदा हिजो अस्तिको क्यारलमा हामी यहाँ खाना खायौँ, तर त्यो खाना खाँदा हामीलाई त्यसमा पुलाउ रह्यो, मासु रह्यो, त्यहाँ अचार रह्यो, होइन र माछा रह्यो। यसो भन्दा मिठो गरी खायौँ नि त। तर त्यो पकाउने मान्छेलाई थाहा छ नि त त्यहाँ के के मिक्स गरेर हामीलाई तयारी भएको चिज छ। भनेपछि हो, त्यो सानो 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 सबै कुराहरूले दिगो बनाउँदछ, पूर्णता ल्याउँदछ। त्यो सबै कुरामा हामीले ध्यान दिनुपर्छ। परमेश्वरलाई हेर्न सिकाउँदछ परमेश्वरको वचनले, अनि उहाँसँग संवाद गर्न हामीलाई सिकाउँदछ। संवाद भन्नाले के बुझ्नुहुन्छ हजुरले? परमेश्वरसँग संवाद गर्न सिकाउँछ, उहाँलाई हेर्न सिकाउँछ। वचन पढ्दा पढ्दै बानी भयो भने उहाँसँग संवाद गर्न सिकाउँदछ। संवाद गर्न भनेको हामीले प्रार्थना गर्न सिकाउँछ। कोसँग? उहाँसँग त हामी बोल्छौँ नि त, उहाँसँग बोल्छौँ नि, त्यो संवाद गर्न हामीलाई सिकाउँछ। किनकि अब त उहाँ हाम्रो व्यक्तिगत बुबा हो, उहाँ हामीसँग सधैँभरि रहनलाई आउनुभएको छ हामीसँग, होइन र? अनि उहाँ हाम्रो पक्षमा सधैँभरि हुनुहुन्छ, सधैँभरि हुनुहुन्छ। उहाँले हामीलाई कहिले निराशा बनाउनुहुन्न। आमेन। समय सकिन म मिलाउँ। प्रत्येक विश्वासीहरू, अब म अन्तिममा आएँ, प्रत्येक विश्वासी आत्मामा जागृत भयौँ भने यसले मण्डलीलाई स्वतः जागृत बनाउँदछ। आमेन। प्रत्येक तपाईँ हामी सबै कोही कमजोरी छैनौँ, कोही कमजोर छैनौँ। अब कसैले पढ्न आएन भने होइन, पढ्न नआउने व्यक्तिले पनि सुन्न त सक्छ, सुनेको कुरा मनमा राख्न सक्छ, त्यो मनमा राखेको कुरा अरू कसैलाई प्रकट गर्न सक्छ। र मैले धेरै व्यक्तिहरूलाई याद गरेको छु, पढ्न आउँदैन, कस्तो मजाको उनीहरूको एउटा चलाकी भनौँ प्रभुमा, प्रभु अब भाइ बाबु यो वचन एउटा पढ्यो न, मलाई त पढ्न आउँदैन भन्छन्। अनि यो वचन पढिदिनु भयो भने त्यहाँ लेखेको कुरा उसले त पढ्यो नि, हामीलाई त सुन्यो, नपढ्ने मान्छेले त सुन्यो, तर यो पढ्ने मान्छेलाई त एउटा सुसमाचारको कुरा भयो, प्रभुको कुरा भयो नि, प्रभु को हुनुहुन्छ, प्रभुले के भन्नुभएको छ भन्ने कुराको लागि त यहाँ लेखेको कुराले उसले बुझ्न पायो नि, होइन र? यस्तो पनि हुन्छ। त्यसकारण कोही कसैलाई पनि उहाँले पनपक्ष गर्नुहुन्न। यसैले यी कुराहरूले पनि हामीलाई जागृत गराउँदछ। मण्डली जागृत हुनु भनेको समाज, देश, राष्ट्र यसलाई नै रूपान्तरण गर्न सक्छ। रूपान्तरण हुन्छ, किनभने परमेश्वरको आज्ञाकारी बालकहरू हामी, यदि हामीमा त्यो जागृति छ भने, यदि हामी परमेश्वरसँगको सम्बन्ध हामीमा बलियो छ भने हाम्रो जीवनले छरछिमेक राम्रो छाप पर्छ, छरछिमेकमा राम्रो छ, गाउँ सहर बन्छ, राष्ट्र बन्यो भने त परमेश्वरको यतिकै पनि महिमा भयो। यसले आफैलाई प्रभुको चरणमा, यसैले प्रभुमा आफैलाई समर्पण गरौँ। आफ्ना गल्तीहरू चाहिने हामीले के गरौँ, हृदयदेखि स्वीकार गरौँ। अघि मैले भनेको जस्तो स्वीकार गर्ने भन्ने कुरा स्वीकार त गरौँ, तर त्यसलाई परित्याग पनि गरौँ अनि ठिक ठहरिन सकौँ। किनभने हाम्रो हृदय यति विचलन हुन्छन्, यति तर दायाँ बायाँ हुन्छन्, यो कुराको लागि चाहिँ नियन्त्रण कसले राख्छ? पवित्र आत्माले। आमेन। परमेश्वरको अगाडि हामी ठिक रहन सकौँ, किनभने हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ। मैले अघि पनि भने, हामी अब हामीमा अरू कुनै पनि विकल्प छैन। हामी खराबी गर्नै सक्दैनौँ। हामी खराबी गर्नलाई नयाँ सृष्टि भएका होइनौँ हो। त्यसैले निरन्तर जागृतिको खाँचो छ। अब आज यो वचन मैले यहाँ हामी बिचमा भने, अब यहीँ सकेको हो र? होइन। कतिलाई हामीले गरिराखेका हुन्छौँ। कतिजना यहाँ दाजुभाइ दिदीबहिनीहरूले निरन्तर आफ्नो सेवा गरिराख्नु भएको छ। त्यसको लागि परमेश्वरलाई धेरै धन्यवाद, उहाँलाई पनि धन्यवाद। तर जसरी एउटा उदाहरणको लागि म भन्छु, हामी सबैसँग सायद मोबाइल नभएको त नहोला, तपाईँ हामीलाई थाहा छ। हामी बरु एक छाक खानामा चाहिँ अब 1 बजे खानुपर्छ अथवा 12 बजे खानुपर्छ भने हामी ठिक छ आज नखाउँला, बाहिरै खाउँला या कति कति बजे खाउँला भन्दै हामी त्यो खानेकुराहरू पन्छाउन सक्छौँ। तर मोबाइलको ब्याट्री चार्ज गर्न एकछिन पनि छोड्दैनौँ, छोड्छौँ? ए मोबाइल, ए मेरो त ब्याट्री सकिन लाग्यो, मेरो चार्ज सकिसक्यो, छिटो चार्ज गर्नु पऱ्यो भनेर त्यहाँ नि केन्द्रित हुन्छौँ क्या हामी भने।
त्यो बनाउनु हुने, त्यसलाई बनाउनु हुने, त्यसलाई पनि ज्ञान र बुद्धि दिनुहुने परमेश्वर जो हाम्रो राजाहरूका राजालाई हामीले समय दिनु भएन, के भयो? हामी जागृत त्यहाँ कारणले फेरि चाहिन्छ। यसैले यहाँ भनिएको छ, पवित्र आत्माले हाम्रो हृदय, आत्मा, प्राण, शरीरलाई नियन्त्रणमा राखौँ। हामी यो समर्पण गर्नुपर्छ। यदि हामीले उहाँलाई यो कुरा नियन्त्रण गराउनु भएको होस् भनेर हामी भन्न सक्दैनौँ भने हामी स्वेच्छाचारी हुन्छौँ। स्वेच्छाचारी भनेको आफ्नो इच्छा अनुसार हिँड्ने, आफ्नो इच्छा अनुसार काम गर्ने, आफ्नो इच्छा अनुसार खाने लाउने हुन्छ है। अर्को कुरा चाहिँ मण्डलीलाई स्वस्थ राख्नको लागि हामी जागृति हामी आफैमा आउनुपर्दछ। यसैले तपाईँ हामीलाई पूर्ण रूपले उहाँको इच्छामा चल्न हामीलाई प्रयोग गरौँ भनेर हामी यदि भन्न चाहन्छौँ भने मण्डलीलाई आत्मिकी जागृति अथवा आत्मिकी रूपमा जागृत गराउन कसैले रोक्न सक्दैन। आमेन। हुन्छ, म अब यसलाई अन्तिम प्रार्थनाको रूपमा चाहिँ याकुब 4:7-10 म वचनलाई पढ्नेछु। हामीले पनि याकुब 4:7-10 हेरौँ। हामी यो वचनलाई हामीले सँगसँगै पढ्नुभन्दा हजुरले हेर्नुहोस्, म पढ्छु है त। यहाँ कुराहरू म लेख्छु, म अलिकति म गर्छु। ठिक छ, तयारी हुनुभयो है त। यसकारण 7 म 10 पढ्दैछु। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर। संसार जसले परमेश्वरको प्रेम, परमेश्वरले गर्नुभएको यो हाम्रो नयाँ जीवन, ख्रीष्टमा पाएको यो नयाँ जीवनलाई विरोध गर्ने, उहाँ बाधा दिने दियाबलसको के गर? विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछन्। आमेन। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आज हामी मण्डलीले भन्नुपर्छ कि हामी परमेश्वरको नजिक जानेछौँ र उहाँ हाम्रो नजिक आउनुहुन्छ। अनि तिमीहरूका हात चोखा पार, अर्थात् हामीले कुनै गल्ती गरेका छौँ, हामीले कुनै सच्चिनुपर्ने कुराहरू छ भने अब हामी चोखिनु पर्यो, अब सच्चिनु पर्यो। दोमनका मानिस हौँ भने अथवा हामी संसारमा पनि मन लगाउने, प्रभुमा चर्च पनि आउने भन्ने हो भने अब शुद्ध पार, हृदय शुद्ध पारौँ, अब सच्चिनु पर्यो। दुखी हो, शोक गर र रो भन्न खोजेको। अब हामी संसारमा एकदम रमाहट गरिरहेका छौँ भने अब हामी संवेदनशील हौँ है, संवेदनशील हो। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। हुन्छ, आज यस वचन पढाइमा अनि आजको वचनले हामी सबैलाई साँच्चै नै जागृति ल्याउनु भएको होस्। हस्, जय मसीह। धन्यवाद। हस्।